तक मात्रै हो यो।
ए।
तर यो जस प्रायले तकसेरा भनेर यो गाउँलाई चिन्छ। तर यो गाउँ चाहिँ तक मात्रै हो कि यो पुरै।
यो भैँसीको छालाको हो। रुक न, रुक न, यता यता हेर न, यता हेर न, यता हेर न, दाइसँग एउटा फोटो खिचौँ ल, हुन्छ?
दुई तले यता तल तल भए तापनि माथि चाहिँ तपाईँको सिली नै हुन्छ, टिपिकलनेस ढुङ्गा नै हुन्छ।
अँ हो।
Hello, good morning guys. Good morning from Rukum Taksera. Okay guys, ल गुड मर्निङ। भर्खर उठिरहेको छु। अहिले चाहिँ त्यही 7-8 बजिरहेको छ। अहिले चाहिँ त्यही 7:30 भइरहेको छ। भर्खर उठेँ गाइज होइन। अनि आज हामी तक्सेरामा छौँ। अब उठ्छौँ एकछिन, उठेर यसो फ्रेसहरू हुन्छौँ, गाउँहरू डुल्छौँ। अनि मेन कुरा भनेको मेरो लागि चाहिँ यहाँ रुममा लाइटिङ मिलिरहेको छ। हेर्नु न, कस्तो दामी छ, खतरा लाइट आइरहेको छ। त्यही गाइस, ल गुड मर्निङ फ्रम रुकुम तक्सेरा। अब उठ्छौँ, उठेर एकछिन फ्रेस हुन्छौँ, त्यसपछि ब्रेकफास्ट लिन्छौँ, त्यसपछि गाउँ डुल्छौँ, अनि गाउँ डुलेर आएर खानासाना खान्छौँ, अनि त्यसपछि हामी मुभ हुन्छौँ डोरपाटाको लागि। त्यही हो, उठ्छौँ यहाँ। आज चाहिँ हामी डे 2मा छौँ। I hope तपाईँहरूलाई हिजोको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो होला होइन। त्यही हो गाइस, ल अब एकछिन उठाउँ त है, उठाउँ यसो डुलाउँ, सिनेमेटिकहरू हेर्नु होला, सिनेमेटिकहरू मिलाएर राखिदिन्छु। त्यही हो गाइस।
ओके गाइज, उठ्यो। अनि हामी बसेको चाहिँ यो जननी एन्ड प्रशासनी रेस्टुरेन्ट एन्ड गेस्ट हाउस भन्ने हामी चाहिँ यहाँ बसियो। अनि ठिक छ जसभित्र। अनि बाइकको हालत चाहिँ यस्तो छ। अनि पिआरएसको लोगो मैले पहिलाको भन्दा अलिकति ठुलो भइसकेको छ गाइज यार। ल बाइक चाहिँ यस्तो छ है। हिजो दामी पर्फर्मेन्स दियो यता यता यता। अनि यो हेर्न सक्नुहुन्छ हाम्रो तक्सेरा भिलेज छ यता चाहिँ। ल हेर्न सक्नुहुन्छ। ल यो चाहिँ तक्सेरा, रुकुम तक्सेरा है। बहिनी, यो छालाको यो बोक्ने कुरा यो यस्तो बलियो हुँदो रहेछ यो। ए भैँसीको छालाको हो, दामी हो त है।
छालाको बोक्ने कतिको डह्रो छ यो।
डरै होला।
कता हिँड्नु भयो त?
यता आऊ न, यता आऊ, यता आऊ। ल गाइस हेर्नु न, यस्तो छ क्या डाँडा। यो वाइड एङ्गल भएर चाहिँ तपाईँहरूलाई त्यस्तो ठाडो नलागो। अगाडि ठ्याक्कै डाँडा छ, अनि यता नि डाँडा छ। अनि ल हेर्नु न, यस्तो बवाल छ ठाउँ यार। नेपाल चाहिँ बवालै हो क्या। हेर्नु न, यस्तो बवाल छ डाँडा काँडा है। आहा। अनि हामी मकैबारी मकैबारी हिँडेर चाहिँ यता माथि जाँदैछौँ गाइज। माथि गएर चाहिँ हल्का ड्रोन सट लिने रे। यहाँ तल चाहिँ अब विशेष किसानहरू अलिक ल्याङल्याङ हुन्छ नि त, त्यही भएर चाहिँ हामी माथि गएर चाहिँ अब ड्रोन सट लिनु लागेको छौँ। केटाहरू माथि गइसकेका छन्। यहाँ कफी खाने सुका नि दिएन ग्राभिटीले यार। यो अब यो कप लिएर आएको, हामी चाहिँ उता पारिबाट आएको। सर्ट लिइहाल्छु, सिनेमेटिकहरू राखिदिन्छु गाइज, हेर्नु होला है।
माथि आइयो अनि हेर्न सक्नुहुन्छ रुकुम तकसेरा चाहिँ बवाल देखिरहेको छ। ल खतरा देखिरहेको छ ल गाइस। ओके गाइस, यहाँ चाहिँ यो पालिका भवन बन्द रहेछ अनि यहाँ माथि आएर हेरिरहेको छौँ। भ्यू चाहिँ यहाँबाट असम छ। अनि तपाईँहरूले चाहिँ टिकटक र फेसबुक अनि इन्स्टाको लिङ्क चाहिँ यहाँ तल आइरहेको छ, हेर्नु है। पालो पालो आउँछ, फलो गर्नु होला। यताको फोटो भिडियो हेर्नु छ भने चाहिँ टिकटक पनि बवाल बवाल आउँछ, हेर्नुहोस् भने फलो गर्नु चाहिँ नबिर्सिनु होला, इन्स्टामा जोइन हुनु होला है। त्यही हो गाइस, ल भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। सिनेमेटिकहरू मैले बवाल मिलाएर राखिदिन्छु, सिनेमेटिकहरू हेर्नु कि गाइस, मजा आउँदैन नि त सिनेमेटिक हेर्न। सिनेमेटिकहरू हेर्नु, सिनेमेटिक कस्तो लाग्छ कमेन्ट पनि हान्नु। अनि मेन भनेको कमेन्टहरू हानिदिनु, लाइकहरू हानिदिनु क्या, त्यसले चाहिँ भिडियोलाई बुस्ट अप गराउँछ गाइस होइन। लाइक र कमेन्टहरू चाहिँ गर्नु होला, लाइक र कमेन्ट चाहिँ। त्यही हो गाइस। ल गाइस, यो चाहिँ हाम्रो रुकुम तक्सेरा गाउँ भयो। अनि यता पनि सानो एउटा गाउँ रहेछ क्या, हेर्न सक्नुहुन्छ। सानो चिटिक्क परेको रहेछ। अनि बाटोहरू यस्तो डेन्जर गरिरहेको रहेछ, कन्स्ट्रक्सन कामहरू चाहिँ मजाले भइरहेको क्या, हेर्नु न। बाटोहरू यताउता भइरहेछ, नालाहरू बनिरहेछ, जे होस् विकास बनिरहेछ। अनि यतातिर फेरि यस्तो छ, रुक्नु म तपाईँहरूलाई देखाउँछु है बब्बाल पारामा। ल रुक न, रुक न, यता यता हेर न, यता हेर न, यता हेर न, दाइसँग एउटा फोटो खिचौँ ल, हुन्छ? आउन ओ नानु, आउन, आऊ आऊ, एकजना आउन, फोटो खिचौँ, आऊ त। गाइस, अब तक्सेरा आएपछि त गाउँ त एकचोटि जानै पऱ्यो है, केटाहरू नजाने भन्छ नि।
रुकुम जिल्ला।
Okay guys, look at the view. ल तक्सेरा भिलेज हेर्न सक्नुहुन्छ, बवाल छ ल है।
दिदी नमस्ते, यो के हो नि? भाङ्रा? ए मगर ड्रेस बुन्नुभयो हो? यो सेट नै हुन्छ कि के हो? ए कति दिन लाग्छ नि यो? 5 दिन लाग्छ है। अनि यो डोरो पनि यहीँबाटै उत्पादन गरे होला नि है? ए डोरो चाहिँ किनेर ल्याउने हो? ए यहाँ चाहिँ कति घर दूरी छ तपाईँ केही आइडिया छ? 100 छ? 100भन्दा बढी छ है। अनि कुन कुन जातिको मान्छेहरू बढी बस्नुहुन्छ नि यहाँ चाहिँ? कुन कुन जातिको मान्छेहरू बढी बस्नुहुन्छ? मगर। मगरको धेरै बाहुल्यता छ भने चाहिँ है? ए ए ए हस् हुन्छ, धन्यवाद। ओके गाइस, हामी चाहिँ तक्सेरा भिलेज चाहिँ हिँडिरहेछौँ। घरहरूको पुरै डिजाइन नै बेग्लै छ, पुरा यस्तो यस्तो टाइपको छ होइन। अनि यहाँको जे होस् यहाँ चाहिँ धेरै चाहिँ मगर र गुरुङ जाति हुनुहुन्छ अरे। मगर र गुरुङ जातिको बाहुल्यता बढी रहेछ, अरू चाहिँ खासै हुनुहुन्न अरे अरू जातिको मान्छेहरू चाहिँ। अनि यहाँको संरचना नै बेग्लै छ गाइस, हेरौँ न यहाँ। ल हेर्नु त कस्तो छ। ल यहाँको पुरै एकदम प्योर प्योर चाहिँ एकदम उस छ क्या, यो चाहिँ प्योर गाउँले टाइप हुन्छ नि, प्योर गाउँले टाइप हो क्या। ल हेर्न सक्नुहुन्छ यता कुखुराहरू छ आमा त्यहाँ। ओके गाइस, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ जिल्ला हुला कार्यालय रुकुम देखाएको छ। यो चाहिँ हुला कार्यालय रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ है त। ल गाइस, बाटोहरू यस्तो छ। आलु चाहिँ म्यासिभ हुँदो रहेछ यहाँ चाहिँ। यता चाहिँ गोठहरू छ गाइस है। यता आमा बसिरहनु भएको छ। दामी छ। अनि यता चाहिँ ढुङ्गा मिलेको टाइपको नै क्या, यस्तै छ होइन, तर यसले पनि पुरै धान्दो रहेछ क्या।
बने अब बने पनि 2.5 तलै तलको त्यो हुन्छ नि, बनेर माथि अब चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको त्यही साह्रै दुई तले यता तल तल भए तापनि माथि चाहिँ तपाईँको सिली नै हुन्छ, टिपिकलनेस ढुङ्गा नै हुन्छ।
नछेकियोस् के। हो, त्यो भयो यस्तो राम्रो हो गाइज होइन।
पिलरहरू इनकेस राखे तापनि पिलरहरू कभर हुन्छ।
अब इमाजिन गर्नु न, यहाँ एउटा बिल्डिङ घर ठडियो भने होइन कति छेकिदिन्छ कि यो गाउँलाई।
हो, बेस चाहिँ राम्रो होस्, बाहिर हेर्दा टिपिकल देखियोस्, अब भित्र फेसिलिटी छुट्टै होस्।
यस्तो प्योर, यस्तो नेचुरल छ नि होइन। तपाईँहरू प्योर गाउँको भाइब्स हेर्ने हो, गाउँ हेर्ने हो भने चाहिँ यो ठाउँ आउनु, एकदम प्योरनेस, यहाँ कुनै पनि केही पनि छैन, एकदम प्योर
यो चाहिँ गाउँ नै भयो, यो छुट्टै कुरा भयो, तर रोड साइडको पनि त्यस्तो गर्नुपर्छ भन्ने कुरा छ हाम्रो।
ट्राफिकहरू के
ट्राफिक होइन, पुलिसहरू उनीहरू
र गाउँ छ क्या यो चाहिँ।
क्यान लाग्नु
हेलमेट लगाएको छैन होला उनीहरूले, त्यही होला।
ए चेक जाति
दाइ
मेरो मरुथुमान घर थियो मगर हो, म चाहिँ यहीँ यो घर छ नि, यो घर, अनि प्लस त्यसको तल त्यो होटल अब छ, अलिक व्यवस्थित होइन, एकदम व्यवस्थित,
हजुर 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 हजुर
तर यहीँको भाइ छ।
टिपिकल, पुरै टिपिकल भाइब, अनि त्यो चाहिँ बनाउन आँटेको छु।
हो,
हो, एकदम दाइ, एकदम
एकदम सही, त्यो कुरा राम्रो हो क्या।
यो घर पनि रिनोभेसन हुन्छ।
हजुर हामी चाहिँ यहाँ दाइले चाहिँ एउटा ठाउँ देखाइदिनु भन्नुभयो हाम्रो मगर दाइले, अब हामी जान्छौँ। नमस्ते आमा, नमस्ते। डोको बोकेर बस्नु आमा चाहिँ। ल गाइस यता पनि जाऊँ। ओ यता पनि दामी रहेछ त ठाउँ त। ल यो चाहिँ तल सिटी एरिया भयो, यो गाउँलाई चाहिँ यत्तिकै टिपिकल होस् दाइ भनेर हामीले सजेस्ट गरिदिएको कि। ल हेर्न सक्नुहुन्छ यो चाहिँ कसरी स्ट्रङ हुन्छ भन्ने होइन, यहाँ यो खर मिसाएको छ, खर र माटो मिसेर त्यो टक्क समात्छ नि त, त्यस्तरी चाहिँ बन्द रहेछ क्या, त्यही भएर एकदम स्ट्रङ हुने कारण हेर्नु न ल होइन। ल गाइस, ओहो हो यहाँबाट झन् दामी देख्दो रहेछ है। ल गाइस भ्यू चाहिँ यहाँबाट अति बवाल देखिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
एउटा घरको छत चाहिँ अर्को घरको आँगन जस्तो।
ल
यो उद्योग संसारबाट हामी छतमा हेरिरहेको छ।
ए यो पानीले बिगार्छ नि त, पानी
पानीले
पक्का।
यहाँ चाहिँ यस्तो हुने भयो ग्राभिटी।
यो लाइन छ नि तपाईँको, त्यो त्यस्तो पुरै डिफोरेस्टेसन छ नि होइन,
हजुर
हजुर।
त्यो रुखहरू छैन नि त, तर ल्यान्डस्लाइड हुनुपर्ने होइन, तर हुँदैन क्या, किनभने त्यहाँ यो पुरै टोटल्ली ल्यान्ड नै यो माटोको हो क्या, कमेरा माटोको हो क्या, त्यसैले त्यो झर्दैन कि।
ए
सिमेन्टमा पक्का
अदरवाइज नत्र यो झर्नु पर्ने हो नि त, यत्रो हजारौँ वर्षको हो, खस्नु पर्ने हो, खस्दैन है, त्यही माटो छ क्या त्यहाँ।
यहाँको भनेपछि गाउँको मान्छेको मन पनि जोडिनु भयो, घर पनि जोडिनु भयो क्या, त्यो टाइपको बोन्डिङ के।
ओखर उडाहरू ओखर पनि हुन्छ रहेछ।
हजुर हुन्छ, ओखर हुन्छ, हुन्छ नि, ओखर यहीँ छ होला मेबी।
ओखर यहाँ छ, स्याउ यहाँ छ, यो
यो स्याउको रुख
ए साउको हो यो चाहिँ।
यो
ए
भने जस्तो कता कता।
स्याउ छ कि नै, अस्ति एउटा थिएदै थियो।
यो चाहिँ साउ पनि हुँदो रहेछ गाइस, स्याउको बोट रहेछ यो चाहिँ।
रहेछ स्याउ एउटा उता तल खालि
खोइ
अरिस्मान घर
सानोवाला रहेछ।
त्यो त्यहाँ
41को बिचमा होला।
ए त्यो रेन्जमा चाहिँ यहाँ पहिला चौर नै थियो, त्यहाँ चाहिँ प्लेन चाहिँ ल्यान्ड भयो।
मलाई चौरो भन्नाले पनि त्यस्तै खेतहरू थियो होला।
हजुर हजुर
कुन राजा रे?
वीरेन्द्र
वीरेन्द्र राजा
ए
जुन मर्नु भयो नि,
घुम्न आउने बेलामा चाहिँ
हजुर हजुर।
एकछिन त्यो म भन्दा त्यो
प्लेन ल्यान्डिङ गरेको जस्तो बनायो।
त्यो पालोमा चाहिँ वीरेन्द्र राजा चाहिँ आउनुभएको थियो।
दुई पटक हो हामी त आएको, दुई पटक आएको तिमी
कति वर्ष अगाडि
मेबी दुई पटक
यहाँ घुम्न।
ए
वीरेन्द्र राजा
30-40 बिचमा होला,
40-41मा।
38 कि 41को बिचमा होला
38 to 41 बिचमा होला सायद।
दुईवटा स्कुल रहेछ है, उता उतातिर
अनि हाम्रो चाहिँ दाइहरूले चाहिँ घुमाउनु
होइन कि
ए भनेपछि यो तक मात्रै हो?
तक।
यो तक मात्र हो, यो तक मात्र गाउँ हो, अनि सेरा चाहिँ उता रहेछ।
तक तक होइन कि तक? ए
उता सेरा दुईवटा गाउँ छ उता,
ए
सेरा तल्लो सेरा र उपल्लो सेरा छ।
बाख्लो गाउँ छ त्यहाँ
तपाईँहरू अहिले जाँदाखेरि उपल्लो सेरा माथि देख्नुहुन्छ, तल्लो सेरा हिजो तपाईँ जुन पुल के अरे यो ब्रिज देखाउँछ,
क्रस गरेर।
हजुर
सस्पेन्सन ब्रिज देखाउनु भयो नि, त्यो चाहिँ तल्लो सेरा
भनेपछि यो गाउँ चाहिँ खास तक मात्र।
तक मात्रै हो यो।
ए
तर यो जस प्रायले तकसेरा भनेर यो गाउँलाई चिन्छ, तर यो गाउँ चाहिँ तक मात्रै हो कि यो पुरै।
अच्छा अच्छा, नयाँ कुरो थाहा भयो है।
मलाई थाहा भएन होइन, तर सर्च गर्दाखेरि तकसेरा भन्दाखेरि यो देखिन्छ, तर यो गाउँ चाहिँ तक मात्रै हो कि।
यो कुरा चाहिँ
सेरा चाहिँ त्यहाँ उता खोलाबारी पारी छ कि दुइटा हो, तल्लो त्यो तल्लो सेरा उपल्लो सेरा।
त्यो हिजो त्यो उताको त्यो सानो गाउँ। ए
तल्लो सेरा भनेको तपाईँको घर ज्वाइँ डिरेक्टर र अहिले मिर्जु डिरेक्टरको गाउँ हो तल्लो सेरा।
ए उहाँ चाहिँ यहीँकै हो?
उपल्लो सेरा भनेको चाहिँ धीरज मगरको गाउँ हो।
ए
अनि यो चाहिँ घर ज्वाइँ सुटिङ गरेको यो गाउँ उताको गाउँ,
ए यहाँ पनि यहीँ सुटिङ भयो हो?
यो गाउँमै भएको
तक
ए भनेपछि उहाँ त्यो डिरेक्टर चाहिँ यहाँबाट बिलोङ्स गर्नु।
तल्लो सेरा।
टक्कको अर्थ के हो नि दाइ, के छ?
अर्थ त मलाई त्यो टिपिकल त थाहा भएन, टक्क किन राखेको। अझ टक्क त हामीले नेपालीदेखि भन्छ होइन, खाम भाषा हाम्रो भाषादेखि तु भन्छ कि।
तु। ए।
तुको मतलब?
खै त्यो पनि मलाई एक्ज्याक्टली थाहा भएन मलाई।
तु।
टक्क गाउँ। ओके गाइस, हामी चाहिँ घुमियो, उहाँ दाइलाई पनि भेटियो। अनि दाइको भनाइअनुसार चाहिँ सेरा भनेको उता गाउँ र अर्को गाउँ छ अरे। त्यो चाहिँ घर चाहिँ फिल्मको डिरेक्टर र धीरज मगरको गाउँ हो अरे। अर्को सेरा भने चाहिँ उपल्लो सेरा र तल्लो सेरा के भन्ने उता छ अरे। यो चाहिँ तक मात्र हो अरे क्या, मान्छेले चाहिँ जोडेर तक सेरा भनिन्छ अरे, तर खास यो त तक मात्रै हो अरे, तक भिलेज मात्रै हो अरे क्या। अनि तक र सेरा हुन त पहिला एउटा सेमै थियो अरे, एउटै वडा थियो अरे, तर खासै घुमियो। अब हामी जान्छौँ, खानासाना खान्छौँ, त्यसपछि हामी डोरपाटको लागि चाहिँ मुभ हुन्छौँ। हामी अलरेडी के हुन्छ हुन्छ कि लास्टै ढिलो हुन्छ हाम्रो चाहिँ जहिले पनि। त्यही हो गाइस, ल अहिले खाना खाने बेला भेटौँ ल। ओके गाइस, इनफ माखाको साथमा हामी भात खाँदै कति आयो माखा यार। ल गाइस, हामी खाना खाँदैछौँ। अनि हाम्रो यो खसीको मासु अनि ट्याक्क खाना छ। ल अब हामी यहाँ खाना खान्छौँ है त। ल